यो चाहिँ लगभग 13-14 केजीको छ।
13-14 केजी।
अनि ओह ओ ओ ओ ओ ओ समाउन सक्दैन। यसको चाहिँ दार्जिलिङदेखि पाहुना आउनु भएको छ, आज यो उता जाँदैछ।
आज हामी सुरज चापागाई बान्द्रेको बट्टाई तथा टर्की फर्ममा आएका छौँ। यहाँ आउँदा अचम्म लाग्यो, यहाँ त हजारौँ बट्टाई, सयौँ टर्कीहरू रहेछन्।
त्यसका बाजे कुखुरा पाल्ने ठाउँमा आएर फर्मको विषयमा बोलिदिनु पर्ने होइन? यो आर्टिस्ट खबर हो कि एट्याक खबर हो? धन्यवाद।
ओके, यो एट्याक गर्नै आइयो आज, आर्टिस्ट खबर हुँदै हुँदै होइन, एट्याक गरियो तर राम्रो कामको लागि एट्याक गर्न आएको हो। बान्द्रेको फर्ममा कतिवटा टर्की, कतिवटा बट्टाई? ल
400-500 जति होला टर्की होइन, त्यस्तै 10,000 जति होला बट्टाई होइन। कुखुराहरू चाहिँ अलिक कम छ। अनि लौकाठ भन्ने प्रजाति छ अर्को।
अन्डा फेरि फेरिको तपाईँ खानु बट्टाई हो, यसलाई फोहोर गर्ला जस्तो चलिरहेछ।
उड्छ नि त्यो त भाग्य।
यो 200 देखि 300 ग्रामको बट्टाई अहिले यसलाई मात्रै बेचियो भने 130 रुपियाँ पर्दो रहेछ। सुरज चापागाई बान्द्रेको यो बट्टाई यो खोरमा, यो फर्ममा 10,000 रहेका छन्।
टाइम गरेर आउनुपर्छ, मलाई थाहा छ क्या, उहाँ लगेर खुवाउने हो, उहाँ गएर यो खाने हो बट्टाइ।
सुरज चापागाई बान्द्रेका अनुसार अहिले यहाँनिर यो फर्ममा 10,000 बट्टाई रहेका छन्। एउटा बट्टाई 200 देखि 300 ग्राम हुन्छ र एउटा बट्टाई 130 रुपियाँमा बिक्री हुन्छ। जसअनुसार 13 लाख बराबरको त बट्टाई मात्रै रहेछ।
मजदुर उता गयो नि त के खोज्छ
त्यही त मैले उहाँले सुरज चापागाई बान्द्रेको यो फर्ममा टर्की पनि 500 भन्दा बढी रहेछन्। एउटा टर्की 10 देखि 12 किलोभन्दा बढीको हुँदो रहेछ र 12 देखि 13-14 हजारसम्म एउटा टर्की बिक्री हुँदो रहेछ। जसअनुसार 65 देखि 70 लाख बराबरको टर्की नै रहेछ यो फर्ममा। टङ्कजी, तपाईँले यो पछाडिपट्टि देखिरहेको छ नि जुन टर्की, त लगभग भाषा पनि बुझ्नुहुन्छ होला क्या अब तपाईँले त?
हजुर, बुझिन्छ सर। यसले अब विभिन्न मान्छे आउने सङ्केत गर्छ, साथै कुकुर बिरालो वनको जन्तुहरू आक्रमण भयो भने यिनीहरूले तुरन्तै सङ्केत गर्छ।
ए सङ्केत गर्छ।
त्यस्तै चोरहरू आयो भने पनि यसले तुरन्त सङ्केत गर्छ। अस्ति पनि चोर पसेको थियो यहाँ, यसैको सङ्केतबाट हामीले चोर पक्र्यौँ।
तपाईँ त खाने चिज भन्दा पनि तपाईँले त सेक्युरिटी पो पाल्नु भएको छ त।
यो सेक्रेटरी सँगसँगै यसले चाहिँ अब उत्पादन पनि दिने सबै कुरा हामी खुसी छौँ भनौँ न।
आउनु भन्दा त अनि उसलाई बोलाइहाल्छु नि।
गर्नु भने तपाईँले झन् पौष्टिक तत्त्व खानुहुन्छ, मलाई पौष्टिक तत्त्व चाहिन्छ कि
चाहिरहन्छ त्यो
चाहिँदैन। चित्र पूर्व थियो आइसक्यो, आयो अघि फोन गरेको थिएँ, बेलुका आउँछ होला, अहिले सुन्दै गर्छ, बेलुका आउँछ।
सुरुमा 100वटा बट्टाई राखियो भने कति समयमा 200वटा हुन्छ? त्यो अन्डाको तालमेलहरू कसरी हुन्छ, के हुँदो रहेछ?
यो चाहिँ 100वटा बट्टाई सुरुमा राखियो भने त्यसलाई राम्रोसँग स्याहार गर्न सकियो भने 33देखि 35 दिनसम्म भित्रमा ऊ जन्मेको चल्लाबाट त्यति भित्रमा चाहिँ यसले अन्डा उत्पादन गर्न सुरु गर्छ। त्यो अन्डालाई हामीले अब त्यसले कति अन्डा पार्छ, कति भाले पर्छ, कति पोथी पर्छ होइन, त्यसलाई हामीले मेसिनमा राखेर त्यसलाई चल्ला निकाल्छौँ।
त्यो चल्ला निकालिसके पछाडि समय धेर लाग्दैन, जस्तो 45 2 महिना लगभग 3 महिनाभित्रमा चाहिँ हामीले 100लाई 200 बनाउन मात्रै होइन, 100बाट 500 700 पनि बनाउन सकिन्छ।
एउटा बट्टाइले कति दिनको अन्तरमा हैछ अन्डा पार्ने, कतिवटासम्म पार्ने हो, के हो ग्याप बस्छ कि पारिरहने हो?
यसलाई अस्ति मैले एउटा जुन खोर देखाएको थिएँ मैले तपाईँलाई घरमा, त्यो खोरमा कति 71वटा पोथी राखेको थिएँ गनेर, कतिवटा अन्डा पार्छ भनेर 71वटै अन्डा झरेको थियो।
यति मात्र होइन, यहाँ त दैनिक रूपमा बट्टाइको अन्डा पनि 8000वटा बिक्री हुँदो रहेछ। एउटा बट्टाइको अन्डालाई 10 रुपियाँ पर्छ भने 80,000 रुपियाँको त बट्टाइको अन्डा मात्र बिक्री हुँदो रहेछ, त्यो पनि दैनिक रूपमा। यसरी हेर्दा 24 लाखको त अन्डा मात्रै एक महिनामा बिक्री हुन्छ। यसरी टर्की व्यवस्थापन, त्यसै गरी बट्टाई व्यवस्थापन लगायतका यहाँको स्टाफ खर्च र सम्पूर्ण यहाँनिरको फर्म व्यवस्थापन, फर्मको खोरहरू लगायतको कुराकानी गर्ने हो भने करोडभन्दा बढीको त सुरज चापागाई बान्द्रेले अहिले टर्की र बट्टाई फर्मै सञ्चालन गर्नुभएको रहेछ। उहाँले विभिन्न खोरहरू पनि बनाएर बिक्री वितरण गर्नुहुन्छ, चल्लाहरू बिक्री गर्नुहुन्छ।
तपाईँले नै मलाई सहयोग गर्नु।
के गर्नुपर्ने हो?
म यसलाई तान्छु, यो तान्दाखेरि यो स्वार्रै यता आउन सक्छ होइन, तपाईँले यसलाई थाम्नु।
नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, आज म ललितपुरको ठेचोमा आइपुगेको छु। तपाईँले निकै नै मन पराउनु भएको एकजना कलाकार यहाँ हुनुहुन्छ। तपाईँलाई धेरैलाई जहाँसम्म लाग्छ थाहा हुनसक्छ। मेरिबासीको पर्दामा धेरै समय समय हेर्नुभएको तपाईँकै बान्द्रे, सुरज चापागाई बान्द्रे भएको ठाउँमा आइपुगेको छु। कता कता आजभोलिका दर्शकले बान्द्रे हराउनु भयो, बान्द्रे चाहियो भन्ने कुरा पनि देखिन्छ। माग्ने बुढाको सालो बान्द्रेको यहाँ ठुलो काम रहेछ, उहाँलाई भ्याइ नभ्याइ रहेछ। हामी यहाँ आउँदाखेरि देखियो उहाँको लाइफस्टाइल फरक भएछ। हुन त कलाकारितामा पनि हुनुहुन्छ, कलाकारिताको काम गर्नुभएको छ, तर त्योभन्दा बढी अन्य काम गर्नुभएको हो कि अब कृषक, पूर्ण रूपमा कृषक हुनुभएको हो कि कृषितिर अलिक बढी लगाव भएको हो कि जस्तो लाग्यो। आज हामी यो ललितपुरको यो अलिक फाँटमा आउँदा, खुल्ला ठाउँमा आउँदा बान्द्रेको हातमा यहाँनिर पन्जा छ, अर्कै काम गर्नुभएको छ। स्वागत गरौँ र सँगै दुईजना दाईहरू हुनुहुन्छ, उहाँका मेरुदण्ड नै भन्नुभएको छ उहाँले आफूलाई होइन, दाईहरूलाई सुरुमा स्वागत गर्छु। बान्द्रे सर, धेरै धेरै स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद यहाँसम्म आएर कष्ट गरिदिनु भएकोमा।
ओके, अब हजुरको नाम भन्नुहोस् त पहिला।
मेरो नाम चाहिँ अर्जुन तामाङ हो।
हजुर, ओके, तपाईँको?
हजुर, नमस्कार, धन्यवाद यहाँलाई।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम टङ्कबहादुर मगर हो।
ओके, अब विशेष गरी सुरज चापागाई बान्द्रे टेलिभिजनको पर्दामा धेरै मन पराएको व्यक्ति, एक कलाकार, अब माग्ने बुढा र तपाईँको केमिस्ट्री यस्तो मिलेको थियो। माङ्रे बुढालाई अहिले फाटाफुट्ट एक वर्षमा एकचोटि दुईचोटि फिल्ममा देख्न पाइन्छ, ओके भन्ने भएको छ।
हजुर
बान्द्रालाई टेलिभिजनको पर्दामा देख्न पाइएन भन्ने ठुलो गुनासो छ, कहिलेकाहीँ झुल्किनुहुन्छ तपाईँ।
हजुर,
तर तपाईँ त यहाँ निकै व्यस्त, तपाईँको दुनियाँ अर्कै रहेछ नि यहाँनिर। ल भनिदिनुहोस् त, केही त देखाइसक्यो, दर्शकलाई थाहा पाइसक्नु भएको छ। यो फर्म तपाईँ टर्की पाल्नु भएको छ, तपाईँ बट्टाई पाल्नु भएको छ, तपाईँ लोकल कुखुरा पाल्नु भएको छ, तपाईँको दुनियाँ अर्कै भएको अब।
यो दुनियाँ अर्कै चाहिँ होइन, अरूको जस्तै दुनियाँ मेरो पनि हो होइन। हामी एउटा कृषि प्रधान देशमा भएर कृषिमा हामीले अलिकति समय दिन पायौँ भने केही मान्छेहरूलाई पनि एउटा सकारात्मक सोच र चिन्तन गराउने बाटो सही मार्गमा हिँडाउन सक्छौँ कि भन्ने उद्देश्यले यो पेसा चाहिँ अपनाएको हो मैले, होइन।
यो सोच एउटा कलाकारको सोच साँच्चै नै धेरै नेपालमा धेरै कृषक हुनुहुन्छ, कतिले किसानी काम गर्नुहुन्छ, कलाकारले पनि गरौँ न, अरूलाई पनि यही काम गर्न अग्रसर गराउँ न भनेर विशेष गरी युवाहरूको लागि तपाईँले ऊर्जा लिनुभएको छ।
विदेश हो, बाहिरबाट धेरै कमेन्टहरू पनि आउँछन्। म पनि नेपाल आएर चाहिँ नेपालमै बसेर यो खालको कर्म गर्दा मैले पनि त हुने रहेछ, मैले गरेको देखेर धेरैले पनि गर्नुभयो होइन। केही सपोर्ट पनि गर्न सकियो उहाँहरूको लागि। हामीले जानेको कुरा, हामीले सिकेका कुराहरू यो कृषि व्यवसायमा लगाउँदाखेरि उपयोगी हुन्छ, धेरैले रोजगार पाउँछन् भने आफूलाई पनि आर्थिक उन्नतिमा सपोर्ट हुन्छ भने हामीले किन नगर्ने, हामीसँग समय पुग्छ भने भनेर त्यो भनेर चाहिँ मैले यो सुरुवात गरेको हुँ।
ओके, अब यहाँ दुईजना दाईहरूलाई चाहिँ सबै जिम्मा चाहिँ उहाँलाई सुम्पिनु भएको छ अहिले यहाँको काम।
सबै उहाँहरूले नै गर्नुहुन्छ होइन,
तपाईँलाई थाहा छैन कि यहाँभित्र कतिवटा टर्की र बट्टाई छ?
मलाई केही थाहा हुँदैन, सबै उहाँहरूलाई थाहा हुन्छ होइन।
ल अब उहाँहरूलाई सोध्छु, ल यहाँ चाहिँ कतिवटा फर्म छ, कतिवटा टर्की छन्, अनि कतिवटा बट्टाई पालिएको छ?
मलाई भन्दा त उहाँलाई त
ल ल दाइ भनिदिनुहोस्, अलि नजिक आइदिनु पऱ्यो दाइ।
धन्यवाद। खासमा चाहिँ उहाँ कलाकार बान्द्रे सर, उहाँको ठुलो सहयोग र ठुलो ऊबाट हामीले दुईवटा फार्म सञ्चालन गरिरहेछौँ। एउटा फार्म उता छ, उहाँको परै छ, र एउटा चाहिँ यहाँ, यो चाहिँ मैले हेरिरहेको छु। यहाँ लगभग 4वटा खोर छ, 1 2 3 4वटा छ। त्यसमा टर्की, लौकाट, बट्टाई छुट्टा छुट्टै खोर छ, लोकल पनि छ। अनि अरू
कति जति होला लगभग एकमुष्ट? अब बान्द्रेको फर्ममा एकैचोटि हिसाब गरौँ न, बान्द्रेको फर्ममा कतिवटा टर्की कतिवटा बट्टाई? ल
अब ठ्याक्कै चाहिँ थाहा हुँदैन त्यो उहाँहरूलाई पनि मलाई पनि ठ्याक्कै त्यो गनेर एउटा होइन 400-500 जति होला टर्की होइन, त्यस्तै 10,000 जति होला बट्टाई होइन।
त्यो त हुँदैन होइन, किनकि आज आज चल्ला आइरहेको हुन्छन्, तर अन्दाज।
कुखुराहरू चाहिँ अलिक कम छ। अनि लौकाठ भन्ने प्रजाति छ अर्को,
लौकाठ भनेको धेरैलाई थाहा, अलिक थाहा छैन कि जस्तो लाग्छ, कस्तो जाति हो यो भने?
त्यो चाहिँ अलिकति त्यसमा बोसोको मात्रा चाहिँ कम हुन्छ। त्यो मासु पनि एकदम अब कति भेजिटेरियन हुनुहुन्छ होला, माफ गर्नु होला है।
ए त्यही त नि।
म यो विशेष गरी चाहिँ चिल्लोको मात्रा कम भएको हुनाले यसलाई पनि एकदम रुचाइएको छ।
कस्तो हुन्छ यो? यो पनि बट्टैको जस्तो कि टर्की जस्तो?
यो कालिजको क्याटेगोरीमा रहन्छ यो लगभग।
अलि देखाउला दर्शकलाई पनि। कालिस।
हजुर,
ओके, अब बान्द्राको यो फर्म सुरु गरेको कति भएछ र यतातिर लाग्नुको कारण के त?
यो
खास हुन त कारण त भन्नुभयो, लागेर चाहिँ के का लागि लाग्नु भएको? एउटा आर्थिक पाटो पनि राम्रो हुन्छ, हुन त स्वरोजगार युवाहरूलाई पनि प्रोत्साहन गरियो होइन? कति समय भएछ?
म यसमा छिरेको 4 वर्ष जति भयो। मभन्दा धेरै सिनियर चाहिँ अर्जुनजी, टङ्कजी उहाँहरू हुनुहुन्छ। म चाहिँ उहाँहरूले गरेको कर्ममा पछि छिरेको हुँ होइन।
कति वर्ष हो? ओके,
म चाहिँ लगभग 4 वर्ष भयो। टङ्कजीको त सायद धेरै नै भयो होला।
कति वर्ष भयो हजुर चाहिँ?
हजुर, सुरु गरेको त 9-10 वर्षै भयो।
9-10 वर्ष यही पेसामा हुनुहुन्छ तपाईँ पनि?
हजुर
9-10 वर्ष त भएको छैन मेरो चाहिँ, देश चाहिँ 2-3-4 वर्ष भयो।
3-4 ल,
जोस् बान्द्राजी भन्दा अनुभवी हुनुहुन्छ उहाँहरू।
एकदम एकदम।
कुन बट्टाइले के भनिरहेको छ, कुन टर्कीले के भनिरहेको छ बुझ्नुहुन्छ उहाँहरू।
उनले अन्डा पारो कि पारेन होइन।
यस्तो छ, हाम्रो यताको चाहिँ उहाँ दाइले हेर्नुहुन्छ, उताको चाहिँ म हेर्छु कि, त्यही भएर।
ए ओके, अब टङ्कजी, तपाईँले यो पछाडिपट्टि देखिरहेको छ नि जुन टर्की, त लगभग भाषा पनि बुझ्नुहुन्छ होला क्या अब तपाईँले त?
हजुर, बुझिन्छ सर। यसले अब विभिन्न मान्छे आउने सङ्केत गर्छ, साथै कुकुर, बिरालो, वनको जन्तुहरू आक्रमण भयो भने यिनीहरूले तुरन्तै सङ्केत गर्छ।
ए सङ्केत गर्छ।
त्यस्तै चोरहरू आयो भने पनि यसले तुरन्त सङ्केत गर्छ। अस्ति पनि चोर पसेको थियो यहाँ, यसैको सङ्केतबाट हामीले चोर पक्र्यौँ।
तपाईँ त खाने चिज भन्दा पनि तपाईँले त सेक्युरिटी पो पाल्नु भएको छ त।
यो सेक्रेटरी सँगसँगै यसले चाहिँ अब उत्पादन पनि दिने सबै कुरा हामी खुसी छौँ भनौँ न।
ओके, चोर आयो भने पनि मद्दत गरेको छ भनौँ न, अरू केही सर्प फस्यो भने मद्दत।
सर्पलाई त यसले जम गरेर दुई खुट्टाले च्याप्प समाएर उसको चुच्चोले चिथोरेर तान्छ, त्यति आक्रमणकारी पनि हुन्छ क्या यो।
ओके, यति राम्रो मायालु चिजलाई त खान त अनि मन लाग्दैन होला त आफूलाई त।
होइन, हामी पालेर खाँदैनौँ होइन, हामी चाहिँ विशेष गरी उत्पादनतिर मात्रै लाग्छौँ।
बेच्छौँ। अब यति धेरै फर्म सुरुवातको दिनमा सङ्घर्ष थियो होला, कतिबाट सुरु गर्नुभएको थियो, कतिवटा र कति लगानीबाट?
मैले सुरुमा चाहिँ म दाङमा गएको थिएँ एउटा मेरो स्कुल भन्ने फिल्म चलाउने सिलसिलामा। त्यहाँ एकजना भाइले आज म तपाईँलाई बट्टाइको सुप खुवाउँछु, चिसो चिसो थियो अनि चिसो मौसमले अलिकति गाह्रो गाह्रो भइरहेको छ, बट्टाइको सुप खानुपर्छ, यसले राम्रो गर्छ भन्नुभयो एकजना भाइले, अशोक चौधरी, उहाँको नाम ठ्याक्कै सम्झेँ। जखेरा ताल भन्नेमा उहाँको आफ्नै फर्म पनि छ, उहाँ राम्रो व्यवसायी पनि हुनुहुँदो रहेछ, पछि परिचय भयो। अनि उहाँले चखाउनु भयो, चखाएपछि मलाई राम्रो लाग्यो, ठ्याक्कै चिसोले समातेको थियो, भोलिपल्ट त चेट बनाइदियो, यो त खानुपर्ने चिज रहेछ। अनि मेरो घरमा सानो नानी थियो, नानीलाई खुवाउनलाई आमालाई खुवाउनलाई चाहिँ उ गर्नु पऱ्यो, औषधिको रूपमा आमालाई पनि रिक्वेस्ट गरेर खुवाउनु पऱ्यो भनेर मैले पाल्न सुरु गरेको थिएँ। पाल्दा पाल्दै वरतिर परतिर सबैले थाहा पाउँदाखेरि सबैलाई दिँदै जानु पर्दाखेरि पुगेन मसँग। अब आइसकेको मान्छेलाई खाली हात फर्काउनु त अप्ठ्यारो हुन्छ। अनि अरूलाई पनि अब पालि नै सकेपछि अरूलाई पनि होस् न त भन्ने हिसाबले बढाउँदै बढाउँदै अहिले यो स्थितिसम्म आइपुग्यो।
ओके, आजको दिनसम्म आइपुग्दाखेरि कति जति जस्तो हुन्छ नि, यति बराबरको मेरो फर्म छ, यति लगानी बराबरको फर्म छ भन्नु पऱ्यो भने कति होला अन्दाज?
त्यस्तो ठुलो लगानी त लाग्ने होइन यसलाई, होइन? त्यस्तो भास्ट सम्झिनु ठुलो लगानी गर्छु म यसरी यो खालको उद्योगै म त्यो हिसाब गर्छु भन्ने खालको पर्दैन यसलाई लगानी गर्नलाई। सानो लगानीबाट गर्न सकिन्छ, बढ्दै जाने बढाउँदै जाने, त्यसैबाट उत्पादन हुँदै जान्छ।
बढ्दै जाने।
मात्र मेहनतको चाहिँ जरुरत पर्छ। लगानी ठुलो भनेको चाहिँ मेहनतको समयको चाहिँ जरुरत आवश्यक
जस्तो अहिले हामीलाई देश विदेशबाट युवाहरूले हेर्नुभएको छ, यो अन्तर्वार्ता रमाइलोको लागि होइन बिल्कुलै।
होइन।
आज यहाँ हाँस्दैनौँ हामी होइन, तर के गर्छौँ, युवाहरू देशबाट विदेशबाट देश आउँदै हुनुहुन्छ भने केही न केही गर्न चाहनुभएको छ भने आज बान्द्राकै तर्फबाट बान्द्राको यही कारणले यही बोलीले गर्दा उहाँहरू अर्को फर्म सञ्चालन गर्नुहुन्छ देशको कुनै कुनामा होइन।
हजुर,
अब भनिदिनुहोस् त, सुरुमा जस्तो आज 10,000 तपाईँको जुन बट्टाई भइरहेको छ, सुरुमा 100वटा बट्टाई राखियो भने कति समयमा 200वटा हुन्छ? त्यो अन्डाको तालमेलहरू कसरी हुन्छ, के हुँदो रहेछ?
यो चाहिँ 100वटा बट्टाई सुरुमा राखियो भने त्यसलाई राम्रोसँग स्याहार गर्न सकियो भने 33देखि 35 दिनसम्म भित्रमा ऊ जन्मेको चल्लाबाट त्यति भित्रमा चाहिँ यसले अन्डा उत्पादन गर्न सुरु गर्छ। त्यो अन्डालाई हामीले अब त्यसले कति अन्डा पार्छ, कति भाले पर्छ, कति पोथी पर्छ होइन, त्यसलाई हामीले मेसिनमा राखेर त्यसलाई चल्ला निकाल्छौँ। त्यो चल्ला निकालिसके पछाडि समय धेर लाग्दैन, जस्तो 45 2 महिना लगभग 3 महिनाभित्रमा चाहिँ हामीले 100लाई 200 बनाउन मात्रै होइन, 100बाट 500 700 पनि बनाउन सकिन्छ।
एउटा बट्टाइले कति दिनको अन्तरमा हिसाब अन्डा पार्ने, कतिवटासम्म पार्ने हो, के हो ग्याप बस्छ कि पारिरहने हो?
यसलाई अस्ति मैले एउटा जुन खोर देखाएको थिएँ मैले तपाईँलाई घरमा, त्यो खोरमा कति 71वटा पोथी राखेको थिएँ गनेर, कतिवटा अन्डा पार्छ भनेर 71वटै अन्डा झरेको थियो होइन।
ए 71वटा।
किनकि यसको मतलब चाहिँ त्यसले दिनकै अन्डा पार्ने रहेछ होइन, अन्डा पनि यसले राम्रो दिनकै अन्डा चाहिँ पार्छ भनौँ न।
ओके, अब यो टर्कीको कुराकानी गरौँ त, यहाँ टर्कीका विशेषज्ञ भन्नुभयो आजलाई। टर्कीले चाहिँ कसरी हुन्छ यो, यसले पनि अन्डा दिने हो होइन? कति समय, अलिक ठुलो देखिन्छ, अलिक धेरै समय लाग्छ कि?
हजुर, यसले चाहिँ लगभग 5 राम्रो जातको पऱ्यो भने 5 महिनादेखि अन्डा पार्ने हो।
5 महिना।
हजुर, यसले चाहिँ दिने पछि अन्डा पार्दैन, तैपनि अन्डाको साइज ठुलो हुन्छ र यो चल्लाको लागि एकदमै राम्रो हुन्छ। अन्डा 150 रुपियाँ गोटा छ भने चल्ला अब 400 रुपियाँ गोटामा बिक्री भइरहेको हुन्छ।
अन्डालाई पनि 150 पर्छ।
हजुर, भाल ल्याएको।
कति सबैभन्दा बढी कति किलोको हुन्छ एउटा टर्की तपाईँ?
एक वर्षमा लगभग 13 केजी हुन्छ। राम्रोसँग दाना पानी चाहिँ पुग्यो।
अहिलेकोमा बजार मूल्य कति छ टर्की र बट्टाइको तपाईँलाई थाहा छ?
यो कस्तो छ भने बजार अलिकति बिग्रेको अवस्था छ क्या। म यो एउटा सन्देश पनि मेरो, म अरूले गरेको देखेर म पनि गर्छु, म पनि पाल्छु, उसले कमाइराखेको छ म पनि कमाउँछु भनेर मात्रै होइन कि उसले गरे जस्तो मेहनत मैले पनि गर्छु, उसले गरे जस्तो व्यापार म पनि गर्छु, उसले गरे जस्तो मार्केटिङ म पनि गर्न सक्छु भनेर व्यवसाय गर्नेहरूले कमाएको छ। तर अरूले गरेको देखेर देखासिकीमा गरेको उत्पादन भइसकेपछि त्यसलाई कहाँ बेच्ने, बजार व्यवस्थापन गर्न सकिएन भने यसले घाटा पनि लाउँछ। यो चाहिँ दिनकै खाइराख्ने चिजहरू हुन्, यिनीहरू जीवहरू हुन्। यिनीहरूलाई चाहिँ दिनकै उसको हाम्रो पेटमा जसरी अन्न चाहिरहन्छ हामीलाई, त्यसै गरी उसलाई पनि खानेकुरा चाहिरहन्छ। हामीले के मार्केटको ब्यालेन्स गर्न सकिएन भने चाहिँ यसले तुरुन्त घाटामा पनि लान्छ होइन। नाफै मात्रै होइन, त्यो मेहनत पनि चाहिन्छ।
अब जस्तो कि आज दिन प्रतिदिन बढाइरहनु भएको छ, तपाईँको सोचाइ होला नि त अझै पनि 10,000बाट 20,000 बनाउने अथवा सयौँबाट अझै बढी गराउने के छ प्लान चाहिँ कहाँसम्म पुग्छ तपाईँको?
अब तत्कालै हाम्रो अघि मैले तपाईँलाई एकचोटि भिजिट गराएँ जुन बालकोटमा, त्यहाँ हाम्रो 5 रोपनीमा सुरु हुँदैछ होइन। त्यहाँ पनि हाम्रो टर्की, लोकल कुखुरा, कुखुरालाई चरन होइन, सबै बट्टाई सबै लगायतका हाँसहरू त्यो चाहिँ बालकोटमा हाम्रो सुरु हुँदैछ। अब गर्दैछौँ, कहाँसम्म पुगिन्छ।
ओके, यो खोरको कुरा गर्नुभएको थियो नि, जस्तो तपाईँले आफ्नो लागि मात्रै होइन खोर, अरू कसैले चाहन्छ भने सिकाउन अथवा आएर हेर्न चाहन्छ भने ओके हेरेर जानुहोस्, आफै बनाउनुहोस् त्यो पनि भन्नुभएको छ। किन्न चाहन्छ भने म बनाएर दिन्छु भन्नुभएको छ होइन? कसैलाई त धेरै नलेज छैन, यो कुरा चाहन सक्छ, कति पर्दो रहेछ एउटा खोरलाई, तपाईँलाई कन्ट्याक्ट गर्न के गर्ने त्यो पनि भनिदिनु पऱ्यो।
छैन। अब म एउटा नम्बर दिन्छु है, खोर बनाउन सक्नुहुन्छ भने आएर हेरेर आफै बनाए पनि हुन्छ। होइन म सानोबाट सिक्छु, खोर बनाउन जरुरत पनि हुँदैन बट्टाइको लागि। हामीले बजारमा कार्टुनहरू पाउँछ विभिन्न किसिमका, त्यो कार्टुनमा म थोरै गरेर हेर्छु, राम्रो भयो भने चाहिँ म गर्छु भनेर गर्नु भने त्यही कार्टुनमै हुर्काउन पनि सक्नुहुन्छ, कार्टुनमै पाल्न पनि सक्नुहुन्छ। होइन म व्यवस्थित तरिकाले गर्छु, अलिकति सफाचट गरेर गर्छु, राम्रो तरिकाले आधुनिक तरिकाले गर्छु। अघि मैले भिजिट गराएको खोरमा तपाईँको अन्डा त्यहाँ पारिसक्यो भने त्यसले सुलीले छुन पनि पाउँदैन। अन्डा त सुली र अन्डा त अब एउटैले दिने भएको हुनाले लाग्छ होइन, फोहोर हुनसक्छ। फोहोर भइसकेपछि मान्छेलाई खाना घिन हुन्छ, अनि त्यो गुडेर आफै बाहिर निस्किन्छ होइन, त्यो आफै निस्किन्छ। त्यो हुँदाखेरि सानो बच्चाहरूलाई पनि कहिलेकाहीँ यसो खोरमा गएर चाहिँ आफै टिप्न सकुन् होइन। अनि कोही चाहने मान्छेले त्यसरी गर्छु भन्नुभयो भने सक्नुहुन्छ, आउनुहोस्, हेर्नुहोस्, पहिलो कुरो सिक्नुहोस्, सिकिसकेपछि आफै गएर सुरु गर्न सक्नुहुन्छ। तपाईँले बनाएर आफै सुरु गर्न सक्नुभयो भने ठिक छ, झनै राम्रो, तपाईँलाई खर्च लागेन। तपाईँले सक्नु भएन, हामीलाई पनि यस्तो किसिमको खोर बनाइदिनुहोस् भन्नुभयो भने आधुनिक खोर बनाएर हामी दिन्छौँ।
ओके,
त्यसको लागि चाहिँ अब मैले एउटा नम्बर पनि दिनुपर्ने हुन्छ होइन, अब कसरी सम्पर्क गर्ने।
हो,
9862 437559, 9862 437559, यसमा सम्पर्क गर्नुभयो भने हुन्छ।
9862 43 75 59 सम्झिनु होला।
59।
सिधै कल गर्नुहोस्, बुझ्नुहोस्, आउनुहोस्।
खोरको लागि, बटाइको लागि, टर्कीको लागि हामीसँग जे छ, हामीसँग भएको चिज हामी सहयोग गर्न तयार छौँ, कर्म गर्ने मान्छेको लागि।
ओके, यतिभन्दा अरू के चाहियो अरू बान्द्रेबाट? बान्द्रेलाई यत्रो माया गरियो, टिभी हेरियो होइन, भन्छन् नि कतिले त हामीले गर्दाखेरि त आज बान्द्रे गर्नु, ओके बान्द्रेले नै गर्नुभएको छ नि त, बान्द्रेले पनि तपाईँको लागि गर्नुहुन्छ भनिसक्नु भएको छ। दाइ अब जस्तो तपाईँ यही ठाउँमा बस्नुहुन्छ, यहाँ धेरै मान्छे किन्न पनि आउनुहुन्छ होला होइन? बट्टाई भनेको सानो भँगेरा जत्रो पनि हुन्छ, एउटा भन्दाखेरि बाहिर बुझ्दाखेरि सानो हुन्छ नि,
भँगेरा भए पनि यसले लगभग 3-4 किलो अन्डा चाहिँ दिन्छ, 200 ग्राम।
3-4 किलो।
हजुर, यसको हजुर जीवनभर
त्यसले आफ्नो जीवनभरमा कतिवटा अन्डा, कतिवटा भनौँ त्यसलाई,
यसले एक वर्षसम्मै अन्डा पार्ने हो।
एक वर्षसम्म
हजुर, 200 ग्रामको बट्टाइले अब 3-4 किलो अन्डा झर्छ।
3-4 किलो अन्डा भनेको त धेरै हो। यति राम्रो चिज रहेछ है।
दिएको दिइ गर्ने नि त, त्यसले त लिएको ल्याइ पनि गर्छ फेरि। अनि त्यो
त्यसलाई खानुभन्दा त पालेको पालै गरेको पो राम्रो रहेछ त।
पाल्न कति मजा आउँछ। अघि मैले खोरमा होइन त्यो रङसङ लगाएर चटक्क बनाएको छु, कति ठाउँमा दिँदाखेरि भाइ आज तिमीले बनाएको खोरमा अगाडि बसेर कफी पिउँदैछु म भन्नुहुन्छ होइन।
हो।
खोर भन्ने बित्तिकै दुर्गन्ध हुन्छ, गनाउँछ भन्ने खालको एक किसिमको कन्सेप्ट छ क्या। खोर यसरी सफा पनि तरिकाले हामीले गर्न सक्छौँ भन्ने एउटा गरेको मैले।
ओके दाइ, म सोध्दै थिएँ, एउटा बट्टाई कति 200 ग्रामदेखि 300 ग्रामको हो?
हजुर, जम्बो 300 हुन्छ भने यो मिनी 200, 250।
जम्बो 300। ओके, 300को हिसाब गर्ने लगभग 1 किलो बनाउनु त 3-4वटै काट्नुपर्ने स्थिति रहेछ, जम्मा गर्नु पर्यो।
पर्छ।
तर यसको मासु चाहिँ ब्रोइलरको घटेर जान्छ भने यसको बढेर आउँछ, पकाउँदाखेरि बढ्छ,
ए बढ्छ झन्, त्यो भुत्ला सुत्ला फाल्दाखेरि झन् बढ्ने।
अनि पकाउँदाखेरि बढ्ने हो।
ए पकाउँदाखेरि। ओके, जस्तो अब एउटा अहिले चाहिँ एउटा बट्टाई दुईवटा बट्टाई किन्नु पऱ्यो भने कोही पनि साधारण व्यक्ति एकजना मात्रै खान्छु म 1 किलो लान्न भन्ने नै हुन्छ नि, एउटा मात्रै दिनु भने कति दिनुहुन्छ यहाँ अहिले?
यहाँ त अहिले हामी मिलाएर दिन्छौँ, फर्मबाट हो, फर्मबाट 130, 120 त्यस्तै, अलिक बढी लानुलाई 120 न 30, 130सम्म छ।
अहिलेको मूल्य हो, फेरि अब एक वर्षपछि हेरेर आएर 120 नखोज्नु है, बढ्न सक्छ घट्न पर्छ।
दुई खालको हुन्छ, दुई खालको हुन्छ, एउटा सानो हुन्छ, सानो त्यो ठुलोलाई अलिकति अलिकति त्यसलाई चाहिँ मासु पनि बढी हुन्छ, त्यसले अन्डा पनि अलिकति ठुलो साइज हुन्छ, त्यो चाहिँ 150मा दिन्छौँ।
त्यो टर्की चाहिँ 12-13 किलोको त अलि धेरै नै पर्ला,
टर्कीलाई चाहिँ हामीले जस्तो एउटा टर्कीको 10,000 12,000 पर्छ।
10-12 हजारै पर्छ।
टर्की ठ्याक्कै कति भन्नुभएको थियो है सङ्ख्या यहाँ हाम्रोमा?
लगभग 500भन्दा माथि नै छ।
500देखि माथि नै छ।
500 भन्दा माथि छ यहाँ। ओके, अब यो फर्म हेर्नुभयो, हामीले फर्म यो कुराकानी गर्दै गर्दाखेरि बिचमा देखाइरहेका छौँ होइन। यति राम्रो ठाउँ रहेछ, यति व्यवस्थित रहेछ। फेरि जस्तो अब यहाँनिर दुर्गन्ध होला भन्नलाई हामी यहाँ बस्दाखेरि पनि त्यति दुर्गन्ध आएको छैन भने पछाडि खोर छ, अब बस्ती अलिक टाढा पनि छ, फेरि त्यो पनि गाउँमा यताउति भन्छ नि अलि दुःख दियो होला बान्द्राले भन्ने पनि छैन होइन।
छैन छैन।
तपाईँको आफ्नो बसाइ धेरै टाढा छ, तर यो खोर यतातिर छुट्टै छ। अहिले नानी बाबु पनि यहीँ छन्, सँगसँगै छन् होइन, असर गरेको छैन भन्न खोजेको यो सबै कुराहरू।
हजुर,
अब तपाईँ कलाकारितामा नआउने यतातिर भोलिरहने हो कि के हो खास?
मेरो जीवन नै कलाकारितै गरेर मर्न पाऊँ भन्ने हो। यो लकडाउनले गर्दाखेरि कृषिमा चाहिँ अलिकति आत्मनिर्भर हुनै पर्ने रहेछ। हामी नाकाबन्दले गर्दाखेरि हामी आत्मनिर्भर हुनै पर्ने रहेछ। हामीले नै गर्नुपर्छ। हामीले पर्ख्यौँ, आश गऱ्यौँ भने हामी आशै आशमा निराश पनि हुन सकिने रहेछ। त्यही भएर चाहिँ हामीले आफै कर्म गर्न सुरु गरेको। मेरो कृषि सँगसँगै साथीहरू हुनुहुन्छ, कृषि सँगसँगै कलाकारिता पनि अगाडि बढिरहन्छ।
चाँडै नै हेर्न पाइयोस्। हिजो मेरिबास्सैको पर्दामा हेरेको थियो भने आज कुनै पर्दा होस् तर टेलिभिजनमा आइरहनु पर्यो होइन, चलचित्रमा आइरहनु पर्यो, किनकि तपाईँको कलाकारितालाई मन पराएर आज बान्द्रे बनाएका हुन् दर्शकले।
हजुर, हो, बान्द्रे बनेर बान्द्रेले फर्म खोलेको हो।
छिट्टै नै जहाँसम्म लाग्छ बान्द्रेले फर्म खोलेको हो यो, सबै तपाईँहरू सबैको फर्म हो यो, तर सबैको फर्म हो तर पैसा तिरेर खानुपर्छ होइन, यो व्यवसाय हो नि।
हो, सबैलाई ठिक छ। होइन होइन, नसक्दाखेरि कति ठाउँमा त्यस्तो पर्छ। अघि पैसा तिरेर भन्नु हो, पैसै मात्रै ठुलो कुरो होइन। कोही बुढाबुढी हुन्छन्, पैसा तिर्न नसक्ने हुन्छन्, कोही लालाबाला हुन्छन्, पैसा तिर्न नसक्ने हुन्छन्, मजदुरी गर्ने हुन्छन्, उनीहरूलाई खानालाई आवश्यक पर्ने, शरीरलाई त्यो तत्त्व चाहिने हुन्छ।
हो नि।
त्यो चाहिँदाखेरि किन्न नसक्दा के गर्ने, हामी पैसै हेरेर बस्दैनौँ। भएन, खाँदै गर्नुहोस्, जहिले सक्नुहुन्छ त्यहिले तिर्नुहोस्, त्यसरी पनि पठाउँछौँ हामी।
ओके, अब दाईहरू जस्तो तपाईँहरूले त टिभीमा हेर्नुहुन्थ्यो नि पहिला, हेर्नुहुन्थ्यो, निकै हेर्नुहुन्थ्यो।
हजुर, उहाँको मेरिबासे अति नै मन पर्थ्यो। हुँदाहुँदै फर्म गरेपछि उहाँको नाम सुनियो। उहाँले पनि बट्टाई पालेको छ अरे भन्दाखेरि धेरै नै खुसी लागिरहेको थियो। कलाकार मान्छे अब बट्टाई पाल्नु भनेको केही चिज चाहिँ होला यसमा, उहाँलाई केही बुझेको होला भन्ने लाग्थ्यो होइन। नभन्दै अब चिनियो जान्यो, अब यहाँसम्म आइपुग्नु भयो। उहाँको पनि धेरै सरसल्लाह
अब आज चाहिँ जस्तो अब हिजो अस्ति खालि कामकै कुरा हुन्थ्यो, दाई कतिवटा भयो अथवा यता गयो उता गयो कति बिक्री भयो भन्ने हुन्थ्यो होला। तर दाईहरूको चाह पनि त एउटा कलाकार प्रत्यक्ष तपाईँले उहाँले बान्द्रे बनेर एक्टिङ गरेको देख्नु भएको थियो? अहिले तपाईँको अगाडि कहिले गर्नुभएको छ, देखाउनु भएको छ?
प्रत्यक्ष चाहिँ देखिएको थिएन होइन।
काम जहिले नै काम मात्रै छ, कहिलेकाहीँ रमाइलो यसो बसेर दाईहरूलाई मेरो कलाकारिता देखाउँछु भनेर भन्नुभएको छैन, कसै गीत सित गाउने एक्टिङ देखाइदिने गर्नुभएको छैन, जुरेकै छैन भने
होइन त्यस्तो अब उहाँको पनि व्यस्त हुन्छ, यता हाम्रो पनि फर्म, त्यसो अलिक भन्न पनि अलिकति मनलाई मान्दैन।
मिलेन है। तपाईँलाई कहिलेकाहीँ लागेन आफ्ना साथीहरू हुनुहुन्छ तपाईँसँग भइसक्यो, तर पनि काम काम मात्रै भन्दा पनि कहिलेकाहीँ प्रोत्साहन गर्नको लागि कतिको त्यो मान्नुहुन्छ?
यस्तो हुन्छ, यति बिजी हुनुहुन्छ टङ्गाजी, त्यहाँ भाउजू पनि हुनुहुन्छ होइन, बिहानदेखि बेलुकासम्म मैले कला देखाएँ भने हेर्ने फुर्सद पनि हुँदैन होइन, त्यो खालको एक किसिमको समय पनि हुन्छ।
छैन। हो हो
अनि त्यो कामै गरेर समय बिताइराखेको जीवन भनेको चाहिँ रमाइलो भन्दा नि कर्मतिरै बढी ध्यान हुँदो रहेछ क्या। ला त्यसले खान पायो कि पाएन, ला त्यसलाई पानी पुगेको छ कि छैन, ला त्यसलाई चिसो भयो कि होइन, ला त्यो त उडेर बाहिर पो गयो कि, ला केहीले आएर आक्रमण, त्यतातिर ध्यान हुन्छ। त्यतातिरको ध्यान खास एकदम निम्न मात्रामा मात्रै हुन्छ।
ओके, जे होस् अब चाँडै टेलिभिजनमा आउँछु भन्नुभएको छ, हेर्न त पाइ नै हालिन्छ होइन। अब यतिखेर दर्शकलाई जस्तो कतिपय नजिक हुनुहुन्छ भने किन्न आउनुहुन्छ, अब कृषकहरू जो यही फर्म गर्न चाहनुहुन्छ आउनुहुन्छ होइन, एकचोटि मिल्छ र सहज हुन्छ भने तपाईँलाई बान्द्राको स्टाइलमा तपाईँले केही भनिदिनुहोस् आफ्नो फर्मको विषयमा।
त्यसका बाजे कुखुरा पाल्ने ठाउँमा आएर फर्मको विषयमा बोलिदिनु पर्ने होइन, यो आर्टिस्ट खबर हो कि एट्याक खबर हो? धन्यवाद।
ओके ओके, यो एट्याक गर्नै आइयो आज आर्टिस्ट खबर हुँदै हुँदै होइन, एट्याक गरियो तर राम्रो कामको लागि एट्याक गर्न आएको हो।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई यो सानो अभिनय देखाइदिनु भयो।
अनि मैले अघि म एउटा नम्बर मात्रै दिएँ, मेरो नम्बर कहिले काहीँ उठ्दैन, बिजी भयो भने टङ्कजीको नम्बर पनि, अर्जुनजीको नम्बर पनि होइन, एकचोटि
तपाईँहरू आफैले पनि भन्दै हुन्छ नि, उहाँहरूले पनि भनिदिनुहुन्छ न त।
उहाँहरूले नै।
ल भनिदिनुहोस् त, हजुरलाई कन्ट्याक्ट गर्न पऱ्यो भने कुन नम्बरमा हुन्छ?
मलाई चाहिँ बट्टाईको चल्ला अन्डा र टर्कीको चल्ला अन्डा साथै अरू लोकल अरू सोपिसहरू पनि पालेको छ। त्यसको लागि चल्ला अथवा मासु चाहिन्छ भने मेरो नम्बर हो 98 80 11 38 25।
ठुलो स्वरमा पनि एकचोटि भनिदिनुहोस्।
यसमा कल गर्नुहोला। हजुर, मेरो नम्बर हो 9880113825, यसमा कल गर्नुहोला।
98 80 11 38 25।
25।
ओके, स्मरण भयो। तपाईँको भनिदिनुहोस् ल।
अब के के पाइन्छ भनेर दाइले भन्ने सक्नुभयो है। अब हामीसँग पाउने भने बट्टाको चल्ला, टर्कीको चल्ला अनि लकाट, कटकनाथ चाहिँ थोरै छ अहिले, भर्खर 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 बढाउँदैछौँ होइन, खासै धेरै छैन। अब त्यो चल्लाहरू चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ हो 9865552569।
ल
त्यति मात्रै होइन, हामीलाई जस्तो तपाईँहरूले पाल्नु भएको छ, कहीँ चल्ला निकाल्ने ठाउँहरू पाउनु भएको छैन, हाम्रो आफ्नै ह्याचरी पनि छ, त्यहाँ ल्याउनु भयो भने हामी चल्ला उत्पादन गरिदिन्छौँ, त्यो सहयोग पनि गर्छौँ।
ओके, अघि पनि देखाएको थियौँ कि जस्तो यो पेसालाई बुझ्ने मान्छेलाई त ह्याचरी भने के हो थाहा छ, नत्र भने थाहा पनि नहुनसक्छ। जस्तो अहिले हामीले पनि बुझ्दै गर्दा एउटा मेसिनभित्र त्यो अन्डा हामी गाउँघरको कुखुरा देख्छौँ नि त, कुखुराले कति दिनसम्म छोपेर राख्छ, तातो बनाएर त अन्डाबाट बच्चा निकाले जस्तै यही भएका जति अन्डाहरू सयौँ अन्डाहरू एउटा भाँडाभित्र हालिन्छ, मेसिनभित्र हालिन्छ र कति दिनमा निकालिन्छ त्यहाँबाट?
त्यो चाहिँ बट्टाइको चाहिँ 17 दिनमा निस्किन्छ, कुखुराको 22 दिनमा होइन, अनि 28 दिनमा चाहिँ टर्कीको निस्किन्छ।
17 दिनमा।
यस्तो दिन फरक फरक, त्यसको कभर कतिको बाक्लो हुन्छ त्यही अनुसारले चाहिँ त्यो उत्पादन हुँदै जान्छ।
ओहो, ओके, निकै नै खुसी लाग्यो। आज हामी बान्द्रेको यो बट्टाई फर्ममा आएका थियौँ। तपाईँलाई भन्यौँ यहाँनिर हजारौँ बट्टाईहरू छन्, सयौँ टर्कीहरू छन्, तपाईँलाई देखाइ पनि सकेका छौँ। 10,000 अहिलेको समयमा बट्टाई हो, 500 भन्दा बढी टर्की रहेका छन् यहाँनिर। खान मन लाग्छ, टेस्ट गर्न मन लाग्छ, यदि मांसाहारी हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्, शाकाहारी हुनुहुन्छ भने पनि सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अन्य खानेहरूलाई भनिदिनुहोस्, अन्य पाल्न चाहनेहरूलाई भनिदिनु होला भन्दै बान्द्रेजी तपाईँलाई धेरै धेरै धन्यवाद छ यो समय दिनुभयो र धेरै धेरै यस अर्थमा अर्को तरिकाले धन्यवाद कि धेरै युवाहरूलाई तपाईँले प्रोत्साहन गर्नुभएको छ। धेरै यहाँ आउँदाखेरि पनि अरू कसैले भन्दिन्न कि मेरो प्रतिस्पर्धी आयो भन्छन्, तर तपाईँले सल्लाह दिएर पठाउनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई।
एकदम एकदम। हस्, तपाईँलाई पनि धेरै धन्यवाद। यहाँसम्म आएर हाम्रा कुराहरू बुझ्ने, हाम्रा विचारहरू बोल्न दिने वातावरण सिर्जना गराइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, यहाँ अन्त्यमा
अब
अब चाहिँ हामीले यो बट्टामा हालेर बेच्ने
केही
हाम्रो प्याकिङ चाहिँ अब यस्तो खालको सुरु हुँदैछ क्या,
यसमा के हाल्ने हो यो?
अन्डा हाल्ने बट्टाको
अन्डा प्याकिङ हुन्छ।
ए अन्डा, ओके।
यसमा चाहिँ यो कुन डेटमा प्याक भएको भन्ने कुराहरू पनि हामीले चाहिँ मोबाइलबाटै हेर्न सक्छौँ। कुन डेटको जस्तो लामो समय रहेको छ भने त्यो खानु हुँदैन होइन, ओसार पसार गर्नको लागि सजिलो हुन्छ, नफुट्ने यस्तो
त्यो ओसार पसार गर्नु पनि सजिलो, फुट्दैन सर।
ए
प्याकिङहरू चाहिँ हाम्रो अब बजारमा निस्किँदैछ।
ओके,
यो चाहिँ बच्चाहरूलाई फेरि यसको यो अन्डाको बारेमा पनि अलिकति भन्छु। यसको यो बट्टाइको अन्डाहरू मैले अघि भने नि, म आफै नै बच्चालाई खुवाउनको लागि सुरुवात गरेको। यो रेगुलर हामीले बच्चालाई खुवाइएको छ भने त्यो बच्चालाई कहिल्यै पनि निमोनिया भन्ने हुँदैन है, हुँदैन।
निमोनिया हुँदैन। एकदम यो औषधि पनि रहेछ क्या यो चाहिँ।
हामी एकदम औषधि
मासु भनेर खानाको लागि जस्तो कुखुराको मासु खान्छौँ होला, त्यसलाई के थियो भने एउटा अगाउनको लागि मात्रै थियो होला, पेटको लागि थियो होला, तर यो औषधिको रूपमा पनि लिन सकिँदो रहेछ।
एकदम एकदम। अब औषधिको रूप विषयमा फेरि भने मासुलाई नै जोडेर भन्नुपर्ने हुन्छ मैले होइन। बट्टाइको मासु तपाईँलाई चिसो लागेको छ भने सुप बनाएर खाइदिनुहोस्, तपाईँलाई राति नै हरहर बनाइदिन्छ, भोलिपल्ट नै चेट बनाइदिन्छ, त्यति हिट हुन्छ।
ए अहिले त जाडोमा झन् विशेष रहेछ।
जाडोमा चाहिँ यति राम्रो हुन्छ यसको मासु, झनै राम्रो हुन्छ होइन। एउटा औषधिको रूपमा मैले बताएँ। अनि अन्डा पनि यसको अन्डा हामीले काँचै अन्डा खान सकियो भने 100% प्रोटिन हामीले खान सक्छौँ होइन। अनि यसलाई हामीले उसिनेर खायो भने 75% खाइन्छ।
ए
जब पकाएर हामीले खान्छौँ, पकाएर खाइयो भने चाहिँ हामीले 15% मात्रै खाइन्छ होइन। यसको विशेषता खान सक्दा काँचै खान राम्रो होइन।
काँचै।
अनि त्यसपछि काँचो खान त गाह्रै हुन्छ होइन। त्यो भएको हुनाले उसिनेर खाँदैखेरि धेरै बेटर हुन्छ।
ओके, यो निकै निकै नै राम्रो कुरा भनिदिनु भएको छ। यो जहाँसम्म लाग्छ बजारमा पाइन सक्छ यो।
लोगो स्टिकर हुन्छ यहाँ होइन। यो चाहिँ बजारमा अब स्क्यान गरेर हेर्दाखेरि चाहिँ सबै कुराहरू खुल्छ यसमा होइन।
स्क्यान गर्नु पर्यो। ओके, यो अब मैले अब कतिले भेट्नुहुन्छ कतिले भेट्नुहुन्न, यो विशेष गरी यो बजारमा पनि पाइन सक्छ। यहाँ फ्रेस कोइल एक्स लेखिएको छ।
हजुर हजुर हजुर।
ठिक छ, अब विशेष गरी धन्यवाद छ तपाईँलाई। जस्तो अहिले मैले एउटा कुराकानी गर्दै गर्दा नि फेरि एकचोटि मलाई जस्तो 10,000 बट्टाई अहिले भइरहँदाखेरि दैनिक बेच्नलाई अलिक समस्या हुन्छ कि अथवा यहाँ डिमान्ड र सप्लाईमा के छ
अहिले हामीले त यहाँबाट उत्पादन भए जति जति पनि छ गइराखेको छ।
भइरहेको छ?
हाम्रो त 16-17 हजारको त दिनको चारो खर्च हुन्छ होइन।
चारो
उसलाई खुवाउन सबैतिर हामीले हिसाब गर्दाखेरि त्यति जति चाहिँ खर्च हुन्छ। लगभग 3000 जति चाहिँ बत्ती नै खर्च हुन्छ हाम्रो दैनिक, होइन? 80,000, 90,000, 1 लाखसम्म चाहिँ हाम्रो मासिक रूपमा बत्तीकै बिल आउँछ सबैतिरबाट गरेर, होइन?
बत्ती नै 10,000को ती बट्टाइको अहिले अन्डा चाहिँ दैनिक रूपमा कति जति बाहिर गइरहन्छ त?
अहिले हाम्रो दैनिक लगभग 8,000 जति अन्डा चाहिँ बजारमा चलिरहेछ।
8,000। ओके, यो निकै नै ठ्याक्कै यही पेसा गर्न चाहनेहरूका लागि चाहिँ एकदमै आज यो छर्लङ्गै बनाइदिनु भयो।
हजुर, होइन, अहिले त्यो छर्लङ्गै भन्दा पनि अझै पनि यो भिडियो हेरेर मात्रै काम नथाल्नुहोस् है, यसको ज्ञान पनि लिनुहोस्, बजार पनि हेर्नुहोस्, कहाँ बेच्न सक्छु अनि मात्रै लगानी गर्नुहोस्, अनि मात्रै समय खर्च गर्नुहोस्, यो पनि भन्न चाहन्छु।
फेरि पनि अन्तिममा धेरै धेरै धन्यवाद। पुग्दैन। हो, त्यही त हो। बाहिर ब्रोइलर कुखुरा खानेहरूले फेरि यो खाना न कस्तो कस्तो भने नखाला अथवा नबिक्ला होइन, त्यो हुनसक्ला।
हो हो
बजार हेरेर यो काम सुरु गर्नु होला भन्नुहुन्छ।
हो,
एक्चुली कामै गर्ने हो भने चाहिँ एक्चुली भेट्नुहोस्, फोन गर्नुहोस् उहाँहरूलाई भन्दै।
भेट्नुहोस्, नजानेको कुरा सोध्नुहोस्, होइन? नजानेको कुरा सोद्धाखेरि हामी बताइदिन्छौँ, हामीले सक्ने सहयोग गर्छौँ, अहिले पनि मैले भनिसकेँ।
हस् हस्, तिनैजनालाई समयका लागि धेरै धन्यवाद छ।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।